वृष राशि हुनेहरूको लागि यो वर्ष आंशिक पक्ष मात्रै अनुकूल रहनेछ र पनि पूर्वाधारको तुलनामा उत्तरार्ध केही उपलब्धिमूलक हुने देखिएको छ। अत्यावश्यक तथा विशेष काम बनाउन अलि बढी परिश्रम गर्नुपर्नेछ। सन्तान कष्टको सम्भावना देखिएको छ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल भई सन्तान दोष बेहोर्न परिवारहरूको लागि सावधानी अपनाउन पर्ने देखिएको छ। विशेष गरी गर्भवतीहरूले बढी ध्यान पुर्याउन जरुरी हुन्छ। रोग, शोक र कुसङ्गतको खतरा आवश्यक उपाय अथवा सावधानी अपनाउनुहोला। बढी सङ्घर्ष र कम उपलब्धिको कारण मानसिक उद्विग्नता तथा उदासीनता बढ्न गई आस्थाको धरोहरमा ह्रास आउने एवं किङकर्तव्य विमुख बुढताको मनोवैज्ञानिकले प्रश्रय पाउन सक्ने देखिन्छ। साउन उपरान्त केही सुधार आई काम कार्य एवं अन्य परिस्थितिमा केही सुधार आउनेछ। वर्षको उत्तरार्ध विवाह योग्य युवा युवतीको लागि विवाह बन्धनको सम्भावना दह्रो देखिएको छ। यो वर्ष अनिष्ट फललाई न्यून गर्न हतोत्साहित नभई इष्टदेवको भक्ति तथा साधनालाई बढीभन्दा बढी बढाउनु र शनि एवं गुरुको प्रतिकूलतालाई शान्ति गर्न हनुमान, शनि महाकाल वा महाकाली भैरव, छिन्नमस्त र विद्यार्थीले सरस्वती तथा सर्वसाधारण सबैले बङ्गलामुखी मा एवं कुल देवताको श्रद्धा भक्ति, जप पाठ, स्तुति आदि व्रत अवलम्ब गर्नु हितकार हुने देखिन्छ। स्थानीय जातिको लोकल गाईको सेवा गर्नाले ग्रहको दुष्प्रभाव कम गर्न विशेष मद्दत पुग्नेछ। योग साधनाको साथमा आफ्नो चेतना र भौतिक हैसियतको स्थिति अनुसार कन्जुसाई एवं हेलच्याक्राई नगरी अन्तरात्मादेखि नै श्रद्धापूर्वक ग्रह शान्तिको उपाय अवलम्बन गर्नाले धेरै हदसम्म ग्रहको दुष्प्रभाव कम भई शुभ फल प्राप्त हुनेछ। स्थानीय जातिको लोकल गाईको सेवा वा सो क्षेत्रलाई सहयोग गर्नाले ग्रह जयन्ती दुष्प्रभावलाई न्यूनीकरणमा विशेष मद्दत पुग्ने देखिएको छ।